आयुषले माफी मागेका छन्, खुट्टै ढोगेर माफी माग्छु भनेछन्। तेस्रो लिङ्गीहरू आयुषको घर पुगेछन्।
होइन, अब घर घेर्ने भन्ने हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ क्यारे, उहाँहरू सुनिता लामाहरू जानुभएको थियो क्यारे घर घेर्ने भनेर।
सुनिता लामाहरू, आयुष त राम्रो मान्छे हुनुहुँदो रहेछ, उहाँले माफी माग्नुभयो, खुट्टै ढोक्छु भन्नुभयो।
राम्रो मान्छे भएर नै अब त्यति पपुलर पनि भयो नि त।
तेस्रो लिङ्गीमाथि प्रश्न उठ्यो अहिले, आयुषले कतै पैसा दिएर त मिलाएको त होइन भन्ने प्रश्न उठ्यो।
तेस्रो लिङ्गी होइन, यस्तो छ कि अब आयुष अब त्यसो त्यहाँ घर घेर्ने भनेर घेराउ गर्ने भनेर गइसकेको छ, दया माया लाग्यो होला अब उहाँहरू पनि अब मुद्दा हाल्ने यसरी गर्ने, तर उहाँले माफी चाहिँ माग्न लाउने एलिजेलाई पनि, अनि उसले चाहिँ अब माफी माग्न लगाएर पठायो होला।
मुद्दा हाल्ने तयारी थियो भन्दै हुन्थ्यो। आयुषले चाहिँ अब एलिजेलाई थर्काएछन्, किन तेस्रो लिङ्गीलाई यस्तो शब्द प्रयोग गरेको भनेर।
हजुर हजुर, हो होइन, त्यो यस्तो छ, तेस्रो लिङ्गीलाई भन्दा पनि उनीहरूको एउटा चाहिँ अब उसले जानेन पनि होला, केटाकेटी नै मान्नुपर्छ उनीहरूलाई होइन।
अब
तर पनि यसरी हामीले एउटा चाहिँ भनौँ न एउटा सेलिब्रेटी पपुलर भएर सेलिब्रेटी जस्तो मान्छेहरूले खुल्ला मिडियामा त्यसरी चाहिँ सम्पूर्ण जनतालाई चाहिँ चुनौती दिन सक्ने हिम्मत भनेको चाहिँ वास्तवमा त्यो एउटा नाजायज नै काम हो।
उनीहरू त पपुलर छन् नि त, पपुलर छन्,
त्यो केटीले पनि म चाहिँ हो एकदम एकदम होइन, गिफ्ट दिएका छन् उनीहरूको कलाकारितालाई मान्ने हो नि त।
उनीहरूले बुझ्न पर्छ नि, यत्रो करोडौँ मान्छेहरूले उनीहरूलाई पैसा दिएर गिफ्ट दिएको छ, अहिले घर खडा गरे, 3 करोडको घरै छ,
कसैले चाहिँ नि यो उसको फेस उनीहरूको चाहिँ नि उनीहरूलाई चाहिँ नि उ गरेको हिसाबले दिने होइन नि त। उनीहरूको कलाकारिताको सम्मान गर्दै सबैलाई मन परेर उनीहरूलाई गिफ्ट दिएर उनीहरूले चाहिँ त्यो थुप्रेको सम्पत्ति हो नि त होइन। ठिकै छ, खाउन्, कसैलाई सहयोग पनि गरे होलान् उनीहरूले पनि होइन, त्यो ठिक छ उनीहरूको ठाउँमा। तर त्यही विषय त्यो यति भइसक्यो भन्दैमा इगो कति कि घमण्ड कति होइन। अब घमण्डले त्यो एउटा घमण्डले गर्दाखेरि तहस नहस अब आइडी के अरे आइडी नै ब्लक भयो अरे खोइ के के भन्ने नि कुराहरू सुनेको थियो, ब्यान छ अरे होइन।
टिकटक ब्यान्ड छ यति बेला ए आयुष र अलिजे दुवैको।
अब गरी खाने अब मेलोमेसै गयो भन्ने कुरा पनि आइरहेछ, रोइ कराई पनि गर्न थाल्यो अरे भन्ने बिचमा पनि आइरहेको थियो। हुँदा हुँदा बिच बिचमा फेरि फेरि निस्किँदै गाली गर्दै फेरि त्यो एउटा चाहिँ
फेरि उनीहरू घमण्ड गरेर छन्, टिकटक त हामी दिनमा 1 घन्टा मात्र चलाउँछौँ, यो कमाइ होइन, हाम्रो त बाहिरबाट आउँछ भन्दैछन्।
त्यही बाहिर आउँछ के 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 भन्ने कुराहरू छ होइन। अब उनीहरूलाई बेस यही टिकटकले नै बनायो, ठिक छ। एउटा नेपालीले एउटा खुट्टो तान्न हामीलाई पनि छैन, राम्रो गरे राम्रो होस्, अझै पनि राम्रो होस्। तर यो भन्दै गर्दाखेरि एउटा के भने एउटा समाजलाई नै एउटा रूपान्तरित हुने गरी खलबलिने गरी यस्ता खालका गतिविधिहरू चाहिँ छाडातन्त्रमा पर्छ नि त होइन। अब यो यस्ता कुराहरू चाहिँ इस्यु नबनाइयोस्,
खास गरी अब यो एलिजेमाथि टार्गेट छन् जनता त, यो एलिजेले चाहिँ बोल्ने नहुने शब्द बोले हो भनेर।
यस्तो छ नि त। अब उसले अब थाहा पाएर बोल्यो, थाहा नपाएर बोल्यो होइन। उसलाई अब कति इगो केही घमण्ड थियो कि केही थियो कि, उनीहरू अब एउटा आँखा मात्रै देखाएर हिँड्ने जातै पऱ्यो उनीहरू होइन। उसको अब अनुहार फेस चाहिँ देखेको नि नेपाली बुहारी भएर फेरि नै होला नि त होइन। अब पहिला त अब पाकिस्तानी छोरी चेली हुन्जेल त अब के थियो कस्तो थियो थाहा थिएन हेर्नु होइन। अब अहिले नेपाली के अरे बुहारी भएपछि सबै कुरा देख्यो होला।
अनि धेरै मलाई नेगेटिभ कमेन्ट गरे, नेगेटिभ कमेन्ट गरेपछि यो नेगेटिभ कमेन्ट गर्नेलाई मैले यसो बोलेको भनेर भन्दैछु नि अलिजे।
यस्तो छ नि त कमेन्ट, यस्तो छ कमेन्टको पछि लाग्ने त अब उनीहरूले राम्रो काम गर्ने राम्रो बोल्ने मान्छेले कमेन्टको पछि कहिले लाग्दैन कि। अब कमेन्ट भनेको त त्यही हो, 100वटा राम्रो आएको छ भने 100वटा नराम्रो आउँछ, एभरेजमा आउने हो त्यो। अब मलाई कसैले राम्रो भन्छ नराम्रो भन्छ त्यो सवालै उठ्दैन नि।
यत्रो नेपालीले अब गिफ्ट दिएर घर बनाएको छन् होइन, त्यो सकारात्मक भयो।
हजुर, मैले मेरो आइहाल्छ, मेरो कर्ममा मेरो शुद्धिकरण हुनको लागि नेगेटिभ कमेन्ट पनि चाहिन्छ कि।
दुई चारवटा नेगेटिभ कमेन्ट पनि आउँछ नि।
मैले गरेका कामहरूमा यदि सुध्रिनको लागि होइन, एउटा चाहिँ सुधार हुनको लागि मलाई चाहिँ एउटा कुनै उ गर्नको लागि पनि एउटा प्रकृतिले पनि मलाई एउटा नेगेटिभ रूपमा कहीँ न कहीँबाट कमेन्टहरू त आइरहेको हुन्छ नि।
त्यो आयुष र अलिजेमा यही प्रश्न उठेको छ, उनीहरूले धन त कमाए तर इज्जत कमाउन सकेनन्।
त्यसलाई अब कसरी कमायो त अहिले भएको
3 करोड घर हाले जहाँ एउटा विधवा आमा अटाएनन्।
होइन। अब गाडी किने घर किने किन्नु नि त केही भएन, तर पनि एउटा आमामा एउटा मातृ एउटा पक्षलाई जुन एउटा सम्मान दिनु पर्थ्यो, जुन एउटा चाहिँ माया प्रेमको खाँचो हुन्छ नि त बुढाबुढी भएपछि जसलाई पनि होइन। अब एउटै सन्तान के हो होइन रहेछ उहाँको, अब अर्कोसँग गएको के के जस यो पछि आएकै सबै कुराहरू ब्लेम ब्लेम, तर छोराले एउटा आमालाई जन्म दिने आमालाई यति धेरै ब्लेम लगाइराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो तेस्रो लिङ्गी र आयुष बिच जुन मिलन भयो नि, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, मिलन त खै म चाहिँ मान्दिनँ मिलनलाई त है, किनभने होइन अब घर घेर्ने भनेर अब घर घेर्ने अनि उसलाई चाहिँ एउटा भनौँ न उसलाई चाहिँ एउटा चेतावनी दिने भनेर चाहिँ पुग्नु भएको हो नि त उहाँहरू होइन।
घरै पुग्नुभएको छ हाम्रो तेस्रो लिङ्गी केही समूहहरू गएर टिकटक बनाइरहनु भएको छ उहाँ त।
अब अनि त्यसपछि फेरि अब यो मिलो कुरो मिलो, यो चाहिँ एउटा प्रोपोगान्डा बनाउने कुराहरू मात्रै होला, टिकटक बनाउने फेरि अलिकति होइन त्यो अब बनाउने मात्रै कुराहरू होला।
के तेस्रो लिङ्गीहरू पनि पछि सरे आउन् भनौँ न, केही
टिकटक त हामी पनि बनाउँछौँ नि फेरि त्यसो होइन। उहाँहरूले अब अलिकति हामीलाई चाहिँ भन्यो डाइरेक्ट भन्दाखेरि अब यसरी यसरी हुन गएको हो भनेर क्षमै मागिसक्यो त क्षमाभन्दा अरू के छ र? म क्षमालाई त म पनि मान्छु होइन, क्षमै मागिसक्यो भने त त्यो कुरामा त उनीहरू चित्त बुझाएर फर्किनु भयो होला। अब त्यो कुराहरू
राम्रै हो नि, अब मान्छे मार्या होइन, काट्या होइन, होइन, यो सामान्य गल्ती हो, एउटा बच्चाले गल्ती गरिहाल्यो।
त्यही त। अब मैले गल्ती भयो, म आवेशमा आएर केही भनेछु मैले भनेर माफी माग्यो भने त्यो पनि माफी दिनु पनि पर्छ, माफी माग्ने भन्दा अरू उपाय पनि हुन्न होइन। अब पैसा
अब के अब आयुष र अलिजेको यो अब यो धन्दा चाहिँ के बन्द होला त? अब
कठिनपूर्ण हुन्छ यात्रा यस्तै अवस्था भयो भने उनीहरूले माफी मागेर आफ्नो पारिवारिक एउटा आमालाई पनि एउटा चाहिँ दिनुपर्ने सम्मान हामीले दिउँ है भनेर होइन, अब छोरा बुहारी आमाको एउटा मिलन बनेर एउटा चाहिँ टिकटक राम्रो टिकटक आयो भने अनि उहाँहरूप्रति सबै नमन पनि गर्ने हुन्छ कि जस्तो लाग्छ मलाई।
अनि आयुष त भनिरहेछन् मेरो पछाडि होइन आयुष जनता छँदैछन् भन्दैछन्।
यस्तो हुन्छ, यो कस्तो हुँदो रहेछ भने हामी त अब ऊर्जासँग खेल्ने मान्छे हो होइन, मान्छेलाई यतिकै नेगेटिभ कुराहरूले यतिकै हान्दैन हेर्नु होइन, नेगेटिभ कुराहरूले हान्दा हान्दै अझै ठुल्ठुलो नेगेटिभ नेगेटिभ हुँदै नेगेटिभले नेगेटिभै तान्छ हेर्नु होइन। अब त्यस्तो नहोस् है, त्यस्तो नहोस्, अब त्यही हो हामीले गर्ने भनेको नि।
यो साइबर बुलिङ भएर नै टिकटक बन्द भएको भन्ने कुरा आयो, धेरै कमेन्ट गर्न थाले।
पहिला अब यस्तो भएको थियो, यही कुराहरूले बन्द भएको थियो, फेरि अब कता कता के मिला नेपाल सरकारले अब अहिले चाहिँ टिकटक खोलिदिएको छ। सबैजनालाई एउटा बिजनेस प्रमोटदेखि लिएर धेरै कुराहरूमा सहयोग पनि पुगेको छ सोसियल मिडियाले। सबै ठाउँमा गलत पनि छैन होइन, राम्रो पनि पक्ष पनि छ यसको, नराम्रो पक्ष पनि छ। अब मान्छेहरू अनायास चाहिँ सम्बन्ध सम्पर्क बनाउने होइन, अनि मान्छेले चाहिँ एउटा सोसियल मिडियामा चाहिँ गर्दाखेरि सोसियल मिडियालाई नै बदनाम हुने गरी आफ्नो अश्लीलताहरू प्रदर्शन गर्ने कुराहरू छ होइन। त्यसमा पनि एउटा समयको बर्बाद, न त्यसमा चाहिँ आम्दानी हुन्छ न केही हुन्छ, पछि चाहिँ आफ्नो सुकिया छ त्यही खालि मोबाइल ल्यापटप, अब बच्चाहरूको झन् अवस्था झन् गम्भीर गम्भीर हुँदै गएको छ नि त होइन। यो कुराहरूलाई चाहिँ एउटा सरकारले पनि थोरै नियमन गर्ने, कहीँ न कहीँ एउटा उमेरको एजको हदबन्दीहरू त्यो राखेर अब अहिले प्र्याक्टिस हुँदैछ, यसमा पनि गर्दै होला नि होइन जहाँसम्म।
एलिजेमाथि गृह मन्त्रालयमा उजुरी पनि परेको छ भन्ने सुन्नमा आयो।
होइन गृह मन्त्रालयमा अब यो त उसको चाहिँ अब उसले भनेका गतिविधि गरेका गतिविधिहरूमा त रिपोर्ट त परिहाल्छ नि, अब एउटा जानकारी गराउनलाई पनि हुन्छ यस्तो कुराहरूको होइन। अब नेपाली जनताले नै चाहिँ अब भनाइ खानु पऱ्यो नि त बेकारमा, त्यो एकजना चाहिँ विदेशी नै भनौँ न अहिले होइन, विदेशी बुहारीले आएर अब नेपाली चाहिँ यस्ता उस्ता भनिरहँदाखेरि हामी अब जनता अहिले धन्न केही पनि भएन नेगेटिभ अहिले भनौँ न होइन, उस्तै हो भने त चाहिँ अलिकति ऊ भयो भने त लगभग देश बाहिरिनु पर्ने अवस्था आउँछ नि त। जुन
कतिले त अब नेपाल आउन दिन हुँदैन एलिजेलाई पनि भनिरहेछन्।
भनिहाल्छन् नि तपाईँको इन्डियामा चाहिँ त्यो के अरे हाम्रो राजीव गान्धीको आमा के ऊ गान्धी हुनुहुन्थ्यो एउटा, होइन होइन इन्दिरा अर्को के विदेशी हुनुहुन्थ्यो नि होइन, उहाँले चाहिँ त्यही विदेशी भएकै कारणले प्राइम मिनिस्टर खानु नदिए होइन त इन्डियामा, भारत देशमा होइन।
इन्दिरा
भनेदेखि अब हाम्रो नेपालमा चाहिँ अब बुहारी हो नि त, विदेशी हो नि त होइन, बुहारीले आएको बिहा गरेर आएको नि धेरै दिन भएको छैन, अब कहाँको के हो त्यो होइन, इगो घमण्ड। अब उसले चाहिँ अब नेपालीहरूलाई नि यहाँ त्यहाँ अब एक दुईजनाले गाली गर्यो भन्दैमा सबै नेपाली, अब त्यो त तपाईँ हामीलाई पनि सबैलाई लागेको त, उसले गाली गरे त होइन र,
नेपालको टिकटक आयुष र एलिजेको कारण चलेको छ जस्तो अभिव्यक्ति दिनुभएको छ।
चल्या छ अरे होइन, सबै के के हो के के हो जम्मै कुराहरू। अब हुन त यसले गर्दा अलिकति मान्छेको मुख मुखमा एउटा पपुलर पनि बनाइदियो, उनीहरूलाई पनि एउटा केही लिन मन पनि लाग्यो होला त्यो पनि होइन। अब नेगेटिभ पोजिटिभ दुइटैले एउटा माथि चढ्ने नै हुन्छ होइन, नेता राजनीति हो यो के यो क्षेत्रमा पनि।
ठिकै छ, अब अन्त्यमा तपाईँको सल्लाह सुझाव आयुष एलिजेलाई के भन्न चाहन्छ तपाईँ?
आयुष एलिजालाई मैले मेरो भनाइ नै त्यही हो, उहाँहरूको एउटा पारिवारिक इस्युबाट सुरु भएको हो यो सबै कहानीहरू होइन। उहाँहरूको एउटा पारिवारिक कुराहरू हामी मिल्यौँ, हामी अझै पनि हाम्रा सपोर्टरहरूलाई पनि माफी मागेर के गरेर हुन्छ, एउटा पारिवारिक माहौल चाहिँ एउटा सन्देश पनि राम्रो जाओस् कि समाजमा होइन। एउटा बिग्रेको एउटा समाज नराम्रो कुराहरू सुन्दा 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 वाक्क भएको चाहिँ एउटा भनौँ न श्रोताहरूलाई पनि राम्रो खालको सन्देश जाने गरी एउटा उनीहरूले चाहिँ एउटा दिन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।